नमस्कार बाबाजी, स्वागत छ यहाँलाई वेस्ट नेपालको फेसबुक लाइभ च्याटमा।
नमस्ते, धन्यवाद योजनाजी, Thank you.
र आज हामीसँग फेसबुक लाइभ च्याट गर्नको लागि गायक बाबा पाख्रिन हुनुहुन्छ। वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र घाम ताप्दै लाइभ च्याट गर्नुको मजा छुट्टै छ। साथमा यहाँहरूको साथले त झनै हामीलाई एक्स्ट्रा एनर्जी दिनेछ। बाबा पाख्रिन उहाँ चाहिँ वीरगन्जमा जन्मिनुभयो। 6-7 वर्षदेखि सङ्गीत क्षेत्रमा निरन्तर हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो ठाउँको नाम पनि भनिहाल्नुभयो, सुवर्णपुरमा जन्मिनुभयो र आफ्नो ठाउँ सबैलाई एकदमै प्यारो हुन्छ र बाबाजीलाई पनि एकदमै प्यारो लागेर आफ्नो गाउँको नाम फ्याट्ट भनिहाल्नुभयो।
वीरगञ्ज सुवर्णपुरमा।
के गर्दै हुनुहुन्छ बाबाजी आजभोलि?
म अहिले यो हरपलको र हातै काटी भन्ने यो दुईवटा गीत आएको छ अहिले मेरो होइन, अन्जु पन्तसँग गाइएको हरपल र हातै काटी छ अहिले अर्को चाहिँ। यो दुईवटा गीतको भिडियो अस्ति भर्खर भर्खरै आएको छ। अनि यसको प्रमोसनमा अनि हजुरहरू जस्तै अनलाइन च्यानलहरूलाई होइन, मिडियाहरूलाई यस्तो मिटिङहरूमा अलिकति बिजी छौँ।
त्यस्तै त्यस्तै प्रमोसन्स अनि त्यसपछि कन्सर्टहरू।
ए अनि कन्सर्टहरू त छँदैछ।
अब कलाकारको लागि कन्सर्ट भएन भने त फेरि बाँच्नै गाह्रो हुन्छ। अहिले एल्बम बेचौँला भन्ने छैन, एल्बम किनिदिनु होला भन्ने छैन होइन।
हजुर
त्यही कारणले हाम्रो लागि चाहिँ त्यही एकदमै इम्पोर्टेन्ट हुन्छ। सो बिजी त हुनु नै पर्ने भयो। सबैभन्दा पहिला म तपाईँको नामतर्फ लागेँ। बाबा, यो चाहिँ माया गरेर भनिन्छ होइन, केटी मान्छेको नाम पनि बाबा हुन्छ धेरैजनाको, अनि अब बुबालाई पनि बाबा भनिन्छ।
एक्ज्याक्टली।
यो नाम चाहिँ तपाईँको कसरी रहन गयो? सबैभन्दा पहिला मैले यही सोधेँ यहाँलाई।
मेरो ठिकै छ है, यो धेरैले सोधेको क्वेसन हो। मेरो रियल नेम खास प्रेमा रहेछ होइन, मेरो लामाले राखेको नाम है, म तामाङ जातिको तामाङ समुदायको मान्छे भएको भएर अनि लामाले राखेको नाम पेमा रहेछ, पेमा है, पेमालाई पछि मिस्टेक भएर प्रेमा हुन गयो क्या हो।
ओहो, ए हजुर हजुर हजुर।
अनि पछि होइन मलाई चाहिँ मेरो दिदीले, मेरो एउटा मात्रै दिदी, मेरो दिदीले मलाई बोक्नुहुन्थ्यो अरे होइन, अनि जतिखेर पनि सानो बच्चामा म धेरै रुन्थेँ अरे।
हजुर हजुर। ए हजुर हजुर।
अनि मेरो बाजे बोजूले भन्नुहुन्छ अहिले, तँ गायक बन्नु रहेछ, त्यही भएर त पहिला सानोमा धेरै रुन्थेछ भनेर भन्नुहुन्छ होइन।
ए हजुर। ए त्यो धेरै रुयो भने स्वर राम्रो हुन्छ होइन, त्यस्तो त्यस्तो कन्सेप्ट चाहिँ छ हामीहरू कहाँ।
हजुर त्यो स्वर आउँछ अरे भन्यो होइन। हजुर मेरो अलिक ठुलो स्वर आउँछ होइन, त्यही भएर अनि अहिले त्यो भन्नुहुन्छ म धेरै रुने बच्चा अरे, अरू कोहीसँग नमान्ने अरे, अनि मेरो दिदीसँग मात्र म मान्ने अरे होइन।
ए हजुर।
अनि मेरो दिदीले चाहिँ मलाई अनि धेरै फकाउनु पर्ने भएर चाहिँ बाबा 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 मेरो बाबा भन्दा भन्दै अनि मेरो नाम बाबा भन्नुहोस् यहाँ।
ए सर्टिफिकेट मार्कसिटमा चाहिँ के छ?
मार्कसिटहरूमा प्रेमा छ
ओहो, अनि विदेश कार्यक्रममा अलिकति अप्ठ्यारो पर्छ भन्छन्।
एकदम पऱ्यो नि त अस्ति मेरो क्यालिफोर्निया प्रोग्राम थियो एउटा होइन, अनि युएस क्यालिफोर्नियाको, त्यसको लागि त्यो नामको अलिकति प्रब्लमले गर्दाखेरि त्यो प्रोग्रामै पछि क्यान्सल हुन गयो मेरो चाहिँ।
ए हो र, के भयो सेयर गर्ने? हजुर हजुर। अनि त्यो चाहिँ मिलाउँदा फेरि पनि अब गायक हो भनेर त्यो विभिन्न सर्टिफिकेटहरू बनाउँदा त हुन्छ भन्छन् नि तपाईँ।
होइन यस्तो उहाँहरूलाई चाहिँ अब होइन, जस्तो अब हाम्रो अमेरिकन एम्बेसडरहरूलाई होइन, उहाँहरूलाई चाहिँ यो कुराहरू अलिकति होइन हल्का त्यो हुन्छ नि माइन्ड होइन, उहाँहरूलाई अलिकति बढी गर्नुपर्ने भएर त्यसमा अलिकति धेरै नोटिस नगरिदिने होइन, त्यसमा अलिकति उ भइदियो होइन, त्यसरी अलिकति उ भयो, तर पछिको लागि राम्रो हुन्छ भन्नुभएको छ। मैले त्यो सिफारिसहरू बनाइसकेँ।
ए नबनाइकन अप्लाई गर्नुभएको थियो पहिला चाहिँ?
पहिला त्यो थियो नि त, किनभने मेरो सबै अब मेरो सर्टिफिकेट मेरो होइन के अरे म्युजिकल सर्टिफिकेटहरू, म्युजिकल अवार्ड्सहरू, अवार्ड सर्टिफिकेट्सहरू होइन सबै बाबा पाख्रिनको रूपमा होइन, मेरो एल्बमहरू सबै म एज अ सिङ्गर, अनि मेरो त्यो सर्टिफिकेट मेरो आफ्नो होइन पासपोर्ट चाहिँ प्रेमा थियो होइन, अनि त्यो भएर अप्ठ्यारो पऱ्यो, अनि त्यस्तो त्यस्तो भएको छ, गाह्रो भएको छ, नाम फरक पऱ्यो।
हजुर। ए हजुर हजुर हजुर। जस त्यो नामहरू दुइटै हो, एउटै नबनाइकन नै तपाईँ चाहिँ एम्बेसीमा अप्लाई गर्नुभएको थियो?
हजुर त्यो भएको थियो नि त, मलाई त्यो थाहै थिएन, म आफूले गएर म यो हो भन्दाखेरि नहुने रहेछ, त्यस्तो भयो।
ए ए ए त ए उनीहरूलाई चाहिँ अब होइन त्यो कागजहरू चाहियो, भेरिफाई भएको चिजहरू चाहिने रहेछ।
हजुर हजुर।
तर प्राय कलाकारहरूको नाम दुईवटै नै हुन्छ।
मेरो चाहिँ मैले बनाएन है,
दिदीले बनाइदिनु भयो तपाईँको चाहिँ।
प्रायःले चाहिँ अरूले आफूले बनाउँछ नि होइन। हजुर हजुर हजुर
तपाईँले चाहिँ आफैले बनाउनु भएको होइन। मिठो आवाजको धनी गायक हुनुहुन्छ बाबा पाख्रिन। सङ्गीत क्षेत्रमा 6-7 वर्ष मात्रै हुँदैछ तपाईँ लाग्नुभएको, र गीत पनि खासै धेरै गाउनु भएको छैन, तर एकदमै मिठा मिठा गीत अनि बुलन्द आवाजका धनी भन्छु म त, किनभने एकदमै आवाज एकदम बुलन्द छ।
धन्यवाद। हजुर लगभग
मैले अघि भर्खरै मात्रै सुनेको थिएँ। र एउटा गीत सुनाइदिउँ न तपाईँको, तर तपाईँलाई एकदमै मनपर्ने, गाउँदा पनि हुन्छ नि, स्टेजमा पनि एकदम मजा आउने, अनि अरूले पनि वान्स मोर भन्ने, त्यो गीत सुनाइदिनु न हामीलाई अहिले।
अहिलेको है, अहिले स्पेसली अहिले भर्खरै मैले त्यो होइन, मैले प्रोग्रामहरूमा जाँदाखेरि धेरै है, म पप गायक हो खास चाहिँ, अझ रक गाउने मान्छे, मेरो ब्यान्ड पनि छ, यो प्रायः मेरो फ्यानहरूलाई प्रायः थाहा छ होइन।
हुन्छ स्योर। ओहो, ब्यान्डको नाम पनि भनिदिनुहोस्।
मेरो ब्यान्ड पहिला Baba and the match sticks भन्ने ब्यान्ड थियो होइन, बाबा एन्ड the सलाइको काँटी भन्ने, सलाइको काँटीको पावर छ नि होइन, त्यो सबैले बुझ्न सक्छ, त्यो थियो।
ओहो हजुर।
अनि अहिले मैले पछिल्लोचोटि यो हातै काटी मेरै नाम लेख्थिन् जसले भन्ने एउटा गीत आधुनिक टाइपको है, त्यो गीत मैले गरेको थिएँ।
ओहो हो, हजुर।
अनि त्यो चाहिँ खास एउटा साथीले होइन स्पोन्सर गर्ने भयो त्यो गीतलाई, गीत अडियो भिडियो सबैलाई, अनि त्यो भएर मात्रै मैले गरेको हो है।
हजुर।
त्यो गीत मेरो प्याटर्नको चाहिँ, मेरो जनरको चाहिँ खास होइन, आधुनिक छ एकदम मजाको टिपिकल। अनि त्यो मैले चाहिँ रेकर्ड गरेको थियो, अहिले मिडियामा पनि आएको छ, प्रायः तपाईँहरूले धेरैले माया गर्नुभएको छ त्यो गीतलाई।
हजुर।
त्यो गीत चाहिँ अहिले स्टेजको मैले भन्नुभयो तपाईँले, त्यसमा चाहिँ धेरै once more twice more thrice त्यो आउने कि, अनि त्यो चाहिँ म तपाईँले भन्दाखेरि त्यो गाइदिन्छु थोरै।
हजुर। Okay, sure.
यो गीतको शब्द सङ्गीत मेरो आफ्नै हो है, अलिकति गुनगुनाइदिन्छु।
Okay.
हातै काटी मेरै नाम लेख्थिन् जसले, लो भयो अलिकति।
Okay.
हातै काटी मेरै नाम लेख्थिन् जसले, मलाई सधैँ सपनीमा देख्थिन् जसले, ओ हातै काटी मेरै नाम लेख्थिन् जसले, मलाई सधैँ सपनीमा देख्थिन् जसले, नजानु है छोडी मलाई भन्थिन् जसले, हो मलाई पाउनु भाग्य मानी ठान्थिन् जसले, छोडी गइन् लौ न मलाई आज उसैले, हो छोडी गइन् लौ न मलाई आज उसैले, हातै काटी मेरै नाम लेख्थिन् जसले, छाडी गइन् लौ न मलाई आज उसैले। Thank you.
Full एनर्जीका साथ यहाँले चाहिँ गीत प्रस्तुत गर्नुभयो। Thank you very much, एकदमै राम्रो गीत।
Thank you.
मैले मोबाइलमा के हेरिरहेको भन्ने यहाँलाई लागिरहेको छ भने बाबाजीको लागि आएको लाइभ च्याटहरू हेरिरहेकी छु। एकछिन तपाईँको लागि आएको लाइभ च्याट पनि लिइहालौँ। र जीवन अधिकारीजी भन्नुहुन्छ हे नमस्ते भन्नुहुन्छ, नवीन राई भन्नुहुन्छ नमस्ते, विभूष दिल हुनुहुन्छ नाइस लेख्नुहुन्छ, प्रेम तामाङ घिसिङ हुनुहुन्छ हेलो नमस्ते भन्नुहुन्छ, जङ्गा घिमिरे हुनुहुन्छ वाउ नाइस भन्नुहुन्छ, त्यस्तै गरी पिताम्बर भूषाल हुनुहुन्छ, राई हेमन्त हुनुहुन्छ नाइस लेख्नुहुन्छ, अनिल थापा पनि लाइकको साइन पठाउनुहुन्छ, सबको hi Vikram Rai Rai nice boys bro good luck भनेर लेख्नुहुन्छ, Norbu Sherpa हुनुहुन्छ नमस्कार है भन्नुहुन्छ, तुलसी गेवाली हुनुहुन्छ नाइस लेख्नुहुन्छ, Neighbour जी लेख्नुहुन्छ नमस्ते दाजु एन्ड the भन्नुहुन्छ, प्रभाकर थापा लेख्नुहुन्छ नाइस, बुद्धिमान तामाङ हाँस्नुहुन्छ, Asif Mansur nice voice, Pramod Dhami nice लेख्नुहुन्छ, जीवन अधिकारी जीवन कुल सङ भनेर लेख्नु भएको छ, मदन घिमिरेले लेख्नुहुन्छ नमस्ते दाई भनेर लेख्नु भएको छ, गणेश राईले चाहिँ नाइस सङ सो एनर्जी अरे, Rajan खत्रीले नाइस लेख्नुहुन्छ, नारायण चामलिङले नाइस सङ लेख्नुहुन्छ, जीवन अधिकारीले दाई कुल छ है सङ भनेर लेख्नुहुन्छ, प्रकाश नेउपानेले दामी दाई लेख्नुहुन्छ।
Hi Vikram, thank you. नमस्कार नर्बुजी, thank you. Wow, thank you Ganeshji. सबैले हेर्नुहोस् है युट्युबमा।
सबैले हेरिरहनु भएको छ। युट्युबमा चाहिँ भरे भोलि हेर्न सक्नुहुन्छ, अहिले चाहिँ फेसबुक।
हजुर, तर एसियन म्युजिकको है हातै काटी, अर्को फेरि फेक हालिदिएछ कि, अर्को फेक एकाउन्टले हालिदिएर त्यो रफ फाइल हालिदियो कि, फेरि फाइनल फाइल हालिदियो कि, अडियो धरि रफ छ, अनि अडियो रफ भयो भने सिङ्गर त गयो।
ए गीत चाहिँ ए हो र, ए ओहो
त्यो भएर एसियन म्युजिक अनि स्पेस हातै काटी सक्नु हेर्न सक्नुहुन्छ है, प्लिज है।
गाह्रो हुन्छ नि। गरेर चाहिँ युट्युबमा हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस् होइन। तपाईँहरूको माया बिना कलाकार कहिले पनि अघि बढ्नै सक्दैन। तपाईँहरू भनेको चाहिँ हामीहरूको लागि भगवान हो। अजय छेत्री लेख्नुहुन्छ नाइस, तार्बु शेर्पा हुनुहुन्छ मिठो सङ लेख्नुहुन्छ, सत्य राजकुमार हुनुहुन्छ वाउ नाइस बोइज ब्रो भन्नुहुन्छ, Mahadevji super लेख्नुहुन्छ, दुर्गा दाहाल नाइस लेख्नुहुन्छ, र थुलुङ राई उहाँको फेसबुक नेम नमस्ते दिदी एन्ड सर भन्नुहुन्छ, राधा घिमिरे नाइस लेख्नुहुन्छ, जीवन अधिकारी रक ल भनेर लेख्नुहुन्छ, सो नाइस the and दाजु भन्नुहुन्छ, विश्वकान्छा दामी लेख्नुहुन्छ, मिलन बुढाथोकी नमस्कार दा एन्ड the लेख्नुहुन्छ, नमस्ते दामी लाग्यो भनेर लेख्नुहुन्छ, सागर पोखरेल nice लेख्नुहुन्छ, राज बोहरा सुपर दाई भन्नुहुन्छ, Narayan Magar Nice voice लेख्नुहुन्छ, मिन गुरुङ दामी छ भनेर लेख्नुहुन्छ, र मदन घिमिरे लेख्नुहुन्छ दाई अर्को एउटा पनि सङ सुनाउनु न भन्नुहुन्छ, Sita Acharya very nice song voice is good भनेर लेख्नुहुन्छ।
Thank you, thank you, thank you Raj Boharaji. Absolutely,
यस्तै यस्तै तपाईँको लागि तारिफै तारिफको लाइभ च्याट भइरहेको छ बाबाजी।
thank you. हजुर,
र सङ्गीत क्षेत्रमा लाग्ने हौसला र प्रेरणा कहाँबाट प्राप्त गर्नुभयो?
मेरो ब्रासलेट खस्यो है। ओके ओके, यो ब्रासलेट तपाईँहरूले हातै काटेको भिडियोमा पनि देख्न सक्नुहुन्छ है।
उहाँहरूको मायाले ताने जस्तो छ।
Thank you.
ब्रासलेटको सो पनि गरिसक्नु भएको छ यहाँहरूको लाइभ च्याट सँगसँगै।
होइन,
र अब सङ्गीत क्षेत्रमा लाग्ने हौसला र प्रेरणा चाहिँ कहाँबाट प्राप्त गर्नुभयो?
एक किसिमले भन्नुपर्दाखेरि चाहिँ अब हौसला दिने मान्छेहरू धेरै हुनुहुन्छ, मलाई मात्रै होइन, जसलाई पनि त्यो हुन्छ है, प्रायः जो पनि सिङ्गरहरूको।
प्रतिभावान मान्छेहरूको लागि हौसलाहरू।
त्यो मेरो प्रायः है स्कुल लाइफदेखि नै स्कुलको टिचरहरू होइन, मेरो स्कुल क्लास फ्रेन्डहरू सबैले मलाई मात्रै गाउनु आउँथ्यो त्यो बेलामा। त्यो बेलामा स्कुलमा कम्पिटिसनहरू हुन्थ्यो होइन, त्यो सबैको हुन्छ प्रायः। अनि उहाँहरूबाट नै हो मैले पाएको मेन हौसला, पहिलो हौसला होइन। मैले त्यहाँ पार्टिसिपेट हुँदाखेरि म खालि फर्स्ट हुन्थेँ, सेकेन्ड कहिले भइनँ कि। अनि त्यो भएपछि चाहिँ धेरै हौसला मिल्यो। अनि त्यसपछि जब काठमाडौँ आएँ, एसएलसी पास गरेपछि म कलेज पढ्नको लागि म स्वयम्भूमा आएर बसेँ। मैले थाङ्का लेख्थेँ, म आर्टिस्ट पनि हो है, स्टिल म अझै पनि हजुर थाङ्का।
थाङ्का आर्टिस्ट हजुर।
अनि पहिला त्यतिखेर अनि थाङ्का लेख्दै त्यो सिक्दाखेरि मैले गुनगुनाउँथेँ, गाउँथेँ गीतहरू हल्का। त्यो बेलामा मलाई गणेश रुम्बा दाई हुनुहुन्थ्यो। गणेश रुम्बा दाईले चाहिँ मलाई, उहाँ पनि त्यहीँ आर्टिस्ट है, सिनियर उहाँ चाहिँ। अनि उहाँले चाहिँ ओ बाबा होइन, you have sweet के अरे एकदम गुड भोइस होइन, भोकल होइन, you can be a singer होइन इन फ्युचर टाइपको चाहिँ मलाई के भन्छ अब कमेन्टहरू होइन, फिडब्याक्सहरू गर्नुहुन्थ्यो होइन।
कमेन्ट दिनुहुन्थ्यो।
अनि त्यो खालको एउटा इन्करेजमेन्ट गर्नुहुन्थ्यो कि। अनि त्यसले चाहिँ अनि ए हो त होइन, can I sing good होइन, त्यो कुराहरूको मलाई फिल पछि पछि गएर अरू अरूले पनि भन्नुहुन्थ्यो। त्यसपछि अनि ए म चाहिँ अब गएर सिक्नुपर्छ होइन, म भोकल सिक्छु, क्लासहरू लिन्छु होइन, गिटार सिक्छु। त्यतिखेर अनि गिटारको त्यो के भन्छ ब्यान्डहरू फर्म गर्ने होइन, त्यो बेलामा योजनाजी तपाईँलाई पनि थाहा छ नि होइन, यो 2005तिरको कुरा हो है, 5-6तिरको कुरा। अनि त्यतिखेर चाहिँ ब्यान्ड फर्म गर्ने अनि कन्सर्ट्सहरू गर्ने होइन, त्यो एउटा ट्रेन्ड थियो काठमाडौँमा।
हजुर।
अनि त्यसरी चाहिँ अनि हामीले ब्यान्ड फर्म गऱ्यौँ कलेजबाटै क्लास फ्रेन्डहरूसँग बसेर। अनि ब्यान्ड फर्महरू गर्ने, गीत गाउने, अनि भोकल सिक्ने, गिटार सिक्ने, त्योहरू भयो है। अनि त्यसरी नै हो खास आएको। गणेश रुम्बा दाईलाई म सधैँ यो हौसलाको एउटा होइन, सबैभन्दा मलाई हौसला दिनुहुने व्यक्तिको रूपमा म जहिले पनि अनाउन्स गर्छु।
हौसला र प्रेरणाले चाहिँ तपाईँलाई गायक बनायो।
हजुर हजुर, त्यही हो, एकदम त्यही हो।
साथीहरूको होइन, आफन्तहरूको हौसला र प्रेरणाले नै तपाईँ गायक बन्नुभयो भन्दा फरक पर्दैन।
हजुर हजुर।
तपाईँको लागि धेरै धेरै रिक्वेस्ट आएको छ, प्लिज अर्को एउटा गीत भनेर सो सुनाइदिनुहुन्छ कि?
ओहो लाइभमा ठिक छ ठिक छ। मलाई यो प्रोग्रामको खास चाहिँ मलाई फर्मेट पनि मलाई भन्नुभएको थिएन योजनाजीले, यो यस्तो लाइभ रहेछ है, लाइभ जानुमा है, म त रेडी पनि केही भएको थिएन है, म एकैचोटि यहाँ आएँ बसिहालेँ लाइभ गरेँ।
फर्मेट त पुरा मैले त लाइभ भने हो त, ठिक छ नि।
ल ठिक छ। कुन गीत गाइदिउँ? मेरो जाने बेलामा गीत गाइदिन्छु है।
त्यो एकदम राम्रो छ।
मेरो त्यो जुन गीतले मलाई चिनाएको छ, मेरो श्रोता जो चाहिँ मलाई चिन्नुहुन्छ होइन, त्यो गीत 2027 सालमा होइन विभिन्न 5-7वटा म्युजिक अवार्डहरू यहाँ हुन्छ, इमेज अवार्ड, बिन्दबासिनी अवार्ड होइन, सबै हाम्रो स्टार एफएम अवार्डहरू सबैले मलाई नोमिनेट गर्नुभएको थियो as a best pop singer पनि, not only as a best new singer, म बेस्ट पप सिङ्गरमा पनि मलाई नोमिनेट गरेको थियो। मेरो बेस्ट भिडियोमा पनि मलाई भयो, धेरैले मलाई माया गर्नुभएको छ त्यो गीत।
हजुर।
त्यो गीत म हल्का गुनगुनाउँछु है, सिम्पल छ तर है, तर गाह्रो छ फेरि त्यो गीत।
ओके हजुर सर।
ओके। सोचेकै पनि थिएन यो दिन आउँछ कि भनेर, सोचेकै पनि थिएन यो दिन आउँछ कि भनेर, क्षणिक समयको लागि मेरो जीवनमा तिमी छाउँछौ कि भनेर, क्षणिक समयको लागि मेरो जीवनमा तिमी छाउँछौ कि भनेर, जाने बेलामा फर्की हेरिनौ, फर्किन्छौ कि फर्किनौ केही भनिनौ, जाने बेलामा फर्की हेरिनौ, फर्किन्छौ कि फर्किनौ केही भनिनौ, पल पल म तिम्रो साथ थिए, पल पल म तिम्रो साथ थिए, तिम्रो लागि विष पनि अमृत सम्झी पिएथे, हे तिम्रो लागि विष पनि अमृत सम्झी पिएथे, हे जाने बेलामा फर्की हेरिनौ, फर्किन्छौ कि फर्किनौ केही भनिनौ। Thank you,
wow, तपाईँले गाउनुभएको गीतको लागि धेरै धेरै नै तारिफ गरेर हामीलाई चाहिँ लाइभ च्याट गरिरहनु भएको छ। धेरै धेरैजनाले तपाईँको भोइसलाई माया गर्नुभएको छ, मन पराउनु भएको छ। फुल एनर्जीका साथ, फुल भोल्युमका साथ गीत प्रस्तुत गर्नुभयो बाबाजी, धेरै धेरै धन्यवाद।
धन्यवाद एभ्रिवान।
बाबा पाख्रिन हुनुहुन्छ हामीसँग, वीरगन्जमा जन्मिनुभएका बाबा पाख्रिन काठमाडौँमा।
वीरगञ्ज सुवर्णपुरमा
मैले उहाँको ठाउँको नाम भन्दिनँ भने उहाँले आफै एड गरिरहनु भएको छ होइन। सुवर्णपुर, वीरगन्जको सुवर्णपुरमा जन्मिनुभएका बाबा पाख्रिन गायक हुनुहुन्छ। स्पेसली आफूलाई पप गायक भनेर रुचाउनु हुने बाबाजी चाहिँ थानका
आर्टिस्ट होइन हजुर।
पनि हुनुहुन्छ। र अब
अहिले चाहिँ म थाङ्का होइन, अलि फरक है, मोडर्न नेवारी है, पौवा गर्दैछु, ओइल पेन्ट गर्छु नि, ओइल पेन्ट
ए ए ओके, त्यस्तो पेन्ट गर्नुहुन्छ र त्यो पनि कला नै प्रस्तुत गर्नुहुने होइन र?
आर्ट नै हो, राइट।
त्यो पनि आर्ट नै हो। र गीत गाउनु झन् महा आर्ट हो, it's not joke होइन। सुन्दाको गीत र गाउँदाको गीतमा एकदमै फरक छ। के लाग्थ्यो तपाईँलाई जब तपाईँ गीत गाउनु हुँदैन थियो त्यो बेला चाहिँ गीत सुन्दा कस्तो लाग्थ्यो? आ कस्तो सजिलो होला, म पनि गाउन सक्छु होला, के छ र भन्ने फिल त अवश्य हुन्थ्यो होला, मलाई चाहिँ हुन्थ्यो होइन।
यो ठ्याक्कै त्यस्तै होइन, यस्तो मलाई रामकृष्ण दाईको होइन माया गर्नेको भनेको सजिलो लाग्थ्यो
सुन्दा आ कस्तो सजिलो, म गाइहाल्छु नि भन्ने फिल हुन्थ्यो होइन।
हजुर त्यतिखेर। हजुर
अनि त्यसपछि जब तपाईँ रेकर्डिङमा पस्नुभयो त्यो बेलाको अनुभव सेयर गर्नु न, पहिलो रेकर्डेड कहाँ कहिले कसरी भएको थियो अनि फर्स्ट रेकर्डिङको चाहिँ अनुभव सेयर गर्नु न।
हाम्रो कति टाइम जान्छ योजना धेरै जान्छ जतिको हो।
कुरा गर्दै गरौँ न।
ए ठिक छ, तपाईँ कहाँ कहाँ सुन्नुभयो ठिक छ। ओके, मेरो रेकर्डिङ चाहिँ, मेरो पहिलो रेकर्डेड सङ चाहिँ फ्याफुल्ला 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 भन्ने तामाङ गीत थियो है।
अह अह
म तामाङ अधिराज्यव्यापी म अलिअलि है अधिराज्यव्यापी, नेपाल अधिराज्यव्यापी तामाङ गीत प्रतियोगिता भएको थियो राष्ट्रिय नाचघर जमलमा है।
तामाङ भाषा आउँछ? अह अह
त्यतिखेर पुरानो बिल्डिङ थियो, अलि नयाँ भएको छ। अनि त्यहाँ चाहिँ हाम्रो तामाङ गीत प्रतियोगिता भएको थियो होइन, राष्ट्रिय अधिराज्यव्यापी। त्यसमा मैले पनि भाग लिएको थियो। त्यसमा हामी चाहिँ टप 10मा पर्नेहरूलाई होइन, टप 10 पोजिसनमा आउनेहरूलाई चाहिँ एउटा उपहार स्वरूप होइन एउटा एल्बम गरिदिने भएको थियो।
अह ए
त्यो एल्बम चाहिँ सुनपति वाइलुङ भन्ने एल्बम थियो। सुनपति थेतमाई भन्ने संस्थाले गरेको त्यो आयोजना है, एउटा तामाङ समुदायको।
हजुर।
अनि त्यसमा चाहिँ म सेकेन्ड भएको थिएँ है। अनि त्यसमा त्यो तामाङ गीत प्रतियोगितामा अनि त्यो एल्बममा गाइएको पहिलो गीत थियो मेरो लाइफको, त्यो फ्याफुल्ला भन्ने।
ए हजुर।
त्यो चाहिँ मैले पहिलोचोटि स्टुडियो एटेन्ड गरेको है। त्यो चाहिँ कलेक्सनमा हामी 10 जना थियौँ होइन हजुर।
स्टुडियोको अनुभव, स्टुडियोको अनुभव सेयर गर्नु न।
अनि मैले त्यो फ्याफुल्ला भन्ने गरेको थिएँ, भएन।
कस्तो भएको थियो रेकर्ड गर्दा फर्स्ट टाइम?
ए अँ रेकर्ड गर्दाखेरि यस त्यहाँ जाँदाखेरि अब त्यतिखेर हार्मोनियममा होइन गिटारमा प्र्याक्टिस गर्दै गएको।
अह
त्यहाँ गएपछि त्यो गीत एउटा सिम्पल होइन, एउटा छेवाङ तेन्जिङ लामा मेरो साथी पनि गुरु पनि है, म्युजिकको मलाई भोकल सिकाउनु हुने, चिन्नुहुन्छ?
हजुर, चिन्छु उहाँलाई।
ए छेवाङ तेन्जिङ सरलाई अझै पनि म सम्झिरहेको छु, भेट्नु पाएको छैन, धेरै भयो। अनि छेवाङ तेन्जिङ सर र म साथी, उहाँ पनि आर्टिस्ट हो नि त थाङ्का स्वयम्भूमा है। अनि त्यसपछि उहाँले मलाई भोकल सिकाउनुहुन्थ्यो होइन, यो हाम्रो क्लासिकल होइन, नेपाली क्लासिकल मलाई उहाँले बेसिक भोकल चाहिँ उहाँले सिकाउनु भयो, एकदम राम्रो पनि।
हजुर।
उहाँले पनि मलाई एकदम माया, मेरो स्वरलाई मन पराउनुहुन्थ्यो कि त्यतिखेर। अनि त्यसरी चाहिँ एकदम उयो गर्नुहुन्थ्यो। अनि उहाँ पनि हो त्यो एल्बममा, उहाँ पनि हामीसँगै त्यो टप 10 भित्रै छौँ त्यो एल्बममा हो ठिक है। उहाँ पनि कन्टेस्टेन्ट त्यो प्रोग्रामको, उहाँको पनि सायद पहिलो रेकर्डिङ त्यही होला, त्यही एल्बममा होला।
ए ए ए हजुर हजुर हजुर
अनि त्यसरी अब गाइयो। अब त्यसरी अनि स्टुडियोमा जाँदाखेरि चाहिँ पहिलोचोटि जाँदाखेरि त्यो त्यतिखेर स्टुडियोको मैले नाम अहिले अलिक बिर्स्यो, त्यो स्टुडियो सिद्धार्थ बिल्डिङमा थियो कान्तिपथको है, त्यो राम्रो स्टुडियो थियो।
हजुर। अँ अनि रेकर्ड गरिसकेको आफ्नो आवाज सुन्दा चाहिँ कस्तो फिल भयो?
त्यही त रेकर्ड गरेर सुन्दाखेरि त्यसपछि चाहिँ अनि होइन रेकर्ड गर्नुभन्दा अगाडि नै त्यहाँ एउटा एकजना दाइ हुनुहुन्थ्यो, भरत योन्जन कि को दाइ, एउटा सङ्गीतकार, वरिष्ठ सङ्गीतकार भरत योन्जन नै दाइ हो है, उहाँले हामीलाई उ गर्नुभएको।
हजुर हजुर, हजुर हजुर।
भरत योन्जन सरले मलाई गाउन लाउनु भयो। त्यसपछि मैले गाउँदाखेरि मैले सर गाएँ, त्यो चाहिँ वाह वाह भन्नुभयो। दोस्रोचोटि ल गाउँ त भन्यो, दुईचोटि गाउँदाखेरि दाइले चाहिँ अनि मलाई नि ल बाहिर निस्क भन्नुभयो क्या।
टुट्टै ओके भएछ है।
अनि दुई टेकमा त्यो बेला म त्यो चाहिँ मेरो एउटा उहाँ हाम्रो छ्याङ सरहरू पनि दङ्ग पर्नुभयो। अनि त्यहाँ हुनुहुन्थ्यो छ्याङ सर पनि हुनुहुन्थ्यो, छ्याङजी पनि। अनि भरत दाइले पनि मलाई भन्नुभएको थियो कस्तो सबैभन्दा फास्ट होइन, हामी 10वटा सिङ्गर यहाँ ल्याएको छौँ होइन, 10वटा 10जना टप 10, सबैभन्दा फास्ट बाबा गयो, कस्तो सजिलो गऱ्यो भनेर भन्यो।
हजुर।
मलाई सजिलो लाग्यो त्यतिखेर, मलाई सजिलो लाग्यो।
ए ए त्यो बेला चाहिँ सर
बरु पछि पछि अहिले गाह्रो भनौँ, अलिक बिचमा, अहिले त नभन, अलिक बिचमा चाहिँ हजुर सायद यस्तो भने फेरि गीत सिम्पल हुन्छ नि त कुनै होइन।
त्यो बेला त जोस जाँगर थियो होइन, जे पनि गर्छु भन्ने। त्यो पनि हो। त्यो गीत सुनाउनु न त,
त्यो नसुनाउनु है, बिर्सी कति त्यो तामाङ ठिकै छ, लोछार गीत थियो कि होइन।
नसुनाउनु? अँ स्योर।
फ्याफुल्ला लोछार्ला फ्याफुल्ला फ्याफुल्ला लोछार्ला फ्याफुल्ला सिबारिन के बाचु जुनी तिरे मोकन सिदोला, सिबारिन के बाचु जुनी तिरे मोकन सिदोला, सिसिमी तिलाई आबुर्बा धारिमी थान थान निदोला, सिसिमी तिलाई आबुर्बा धारिमी थान थान निदोला, फ्याफुल्ला। यस्तो
एकदम राम्रो रहेछ। नबुझे पनि अब भनिन्छ ए राम्रो छ।
छेवाङ सरको कम्पोज यो उहाँले एक रात रातमै कम्पोज गर्नुभयो।
अब के भन्छ, सङ्गीतको कुनै भाषा हुँदैन होइन। सङ्गीत एउटा कलाकार भनेको कुनै जाति धर्म विशेषमा अड्केर रहनु पनि हुँदैन र त्यो हुँदैन पनि, किनभने साझा हो कलाकार भनेको सबैको हो।
हजुर हजुर, एकदम एकदम, हजुर हजुर, त्यो भनिन्छ।
सो त्यसपछि रेकर्ड भएको नेपाली गीत चाहिँ कुन हो?
त्यसपछिको चाहिँ सुनिल बरदेवा दाई अस्ति होइन भेट्नुभयो। सुनिल दाईलाई होइन अझै पनि मैले मात्रै होइन, होल नेपाली पप म्युजिक इन्डस्ट्रीले है सम्झिनु पर्ने एउटा उहाँ चाहिँ म रुख पनि रुखै त हो, रुखभन्दा पनि जरा नै भन्छु कि उहाँले थेगेर नेपाली पप स्टारहरू जन्मियो, हाँगाहरू, हामी चाहिँ पातहरू हौँ कि होइन भनौँ न, उहाँको सपोर्टमा, उहाँको बेसमा होइन, उहाँ एउटा नेपालको टप पप म्युजिक एरेन्जर, नेपालको टप नम्बर 1 गिटारिस्ट नै भनेर चिनिन्थ्यो त्यो समयमा होइन।
हो हो।
धेरै स्टार अहिलेको सिनियर दाईहरूलाई धेरैलाई उहाँले जन्माउनु भएको छ, त्यो सबैलाई यो सर्वविदित कुरा हो नेपाली पप म्युजिकको।
हो पक्कै
अनि अहिले नेपाली पप म्युजिक अलिकति अस्ति मलाई एउटा साथीले भन्नुभएको थियो होइन, नेपाली पप म्युजिक अलिकति होइन धेरै पछाडि होइन हुनुको कारण के पनि हो भन्दाखेरि सुनिल बरदेवा दाई होइन जबदेखि नेपाली पप त्यहाँबाट जब अलिकति पछाडि सर्नुभयो, ब्याक सर्नुभयो, त्यसरी पनि हो होइन, किनभने राम्रो मेलोडी आएन होइन, राम्रो एरेन्जमेन्ट आएन, राम्रो कम्पोजिसन्सहरू आएन होइन, राम्रो गिटार वर्क एरेन्ज आएन, त्यो खालको एउटा कुरा पनि भएको थियो, त्यो पनि मलाई सही लागेको हो होइन। अनि मेरो चाहिँ एकदमै बेस्ट है, म मेरो मात्रै होइन सबै बेस्ट हो सुनिल दाई।
हजुर।
सुनिल दाईसँग मैले गरेको टक टु मी भन्ने गीत थियो होइन, त्यो मेरो पहिलो अर्को मेरो नेपाली गीत अथवा मेरो आफ्नो गीत भनौँ न त्यो थियो।
ए हजुर।
अनि त्यसपछि जाने बेला अघि सुनाइहालेँ मैले होइन, जाने बेलामा हो मेरो पहिलो एल्बमको पहिलो नम्बरको गीतमा हो जाने बेला, जाने बेला भन्ने गीत।
हजुर हजुर।
अनि जुनलाई धेरैले एकदमै माया गर्नुभयो कि त्यो मैले सोचेकै थिइनँ है। अनि त्यसपछि अरू आयो तुत्तारे, यो जुनी त के, मैले पहिलोचोटि हेडसँग गाएँ, लभ सङ सबैले गाउँछ होइन नेपाली सिङ्गरहरू, तपाईँले पनि गाउनुभयो होला होइन।
हेडसँग पनि गाउनु ल त्यो सुनाउ, ल ल सुनाउनुहोस् त, सुनाउ न त।
मैले हेडसँग गाउने पहिलो सिङ्गर हो मैले हेड गरेको थिएँ, सुन्नुहुन्छ फेरि उहाँहरूलाई ओके, हेडसँग मैले गाएको थिएन यो जुनी त के, कुनै जुनमा पनि म तिमीलाई अँगाल्ने छैन, त्यो त हेड हो नि होइन, तिम्रो धड्कनमा बस्छु, तिम्रो मनमा बस्छु भन्ने लभ सङ होइन।
हेडसँग पनि गाउनु भयो। ओके स्योर, उहाँहरूको लागि नै स्पेसली। ओहो हो नि,
अहिलेको हरपल चाहिँ लभ सङ गाएको छु मैले।
होइन,
ओके, हेडसँग म थोरै सिजन भुजेलको नाम लिनुपर्छ मैले, उहाँको कम्पोज हो है।
हेडसँग पनि गाउनु।
यो जुनी त के कुनै जुनीमा पनि म तिमीलाई अँगाल्ने छैन, यो जुनी त के कुनै जुनीमा पनि म तिमीलाई अँगाल्ने छैन, संसार नरहे केवल तिमी रहे पनि, संसार नरहे तिमी र म रहे पनि, म तिमीलाई स्वीकार्ने छैन, यो जुनी त के कुनै जुनीमा पनि म तिमीलाई अँगाल्ने छैन। Thank you.
वाह, एकदम राम्रो। र यो गीत चाहिँ किन गाउनुभयो खासमा? तपाईँले कसैलाई विशेष डेडिकेट गर्नुभएको हो कि?
मैले होइन, यो कम्पोजर यो लिरिसिस्ट सिजन भुजेलले गर्नुभयो।
सिजन भुजेलले गाउनुभएको भन्नु न।
म उहाँ भनिदिउँ, उहाँ अहिले एउटा चलेको टप मोडलको हस्बेन्ड हो पहिला, उहाँको नाम नलिउँ, मोडलको नाम चाहिँ नलिउँ है।
ए कथा पनि अँ
उहाँ अनि जब
ब्रेकअप।
उनीहरू दुईजनाको होइन ब्रेकअप भयो, हजुर न बिहे नै भयो होइन, मैले कति सपोर्ट गरेँ उनीहरूलाई है एज अ फ्रेन्ड होइन। अनि सिजन दाई भन्छु म चाहिँ, अझै हामी पनि दाइ, तर मेरो ब्यान्ड मलाई गिटार बजाउनुहुन्थ्यो, उहाँ आफै पनि सिङ्गिङ पनि राम्रो ठिकै गर्नुहुन्थ्यो, तर सिङ्गिङभन्दा उहाँ गिटार गर्नुहुन्थ्यो, राम्रो गिटार चाहिँ।
हजुर।
अनि उहाँले बिस्तारै, उहाँ चाहिँ अलिक ड्रग एडिक्टमा होइन सिजन भुजेल त्यसमा भने त्यसपछि उहाँको घर राम्रो भएन, अनि वाइफले नै छोडेर गयो होइन।
ए हजुर। उम्,
वाइफलाई तपाईँहरूले प्रायःले धेरैले चिन्नुहुन्छ, दुई तिनवटा फिल्म पनि खेलिसकेँ, त्यो मोडल अहिले हिरोनी भएर। ओके
तर उहाँको गल्तीले पनि त छोडेर गएको हुनसक्छ नि होइन?
राइट, मैले रियल स्टोरीमा भनेको मैले यो गीतलाई होइन।
किनभने अब रियल स्टोरी, अनि उहाँले चाहिँ अब आफ्नो गल्ती चाहिँ नहेर्ने अनि त्यसपछि उसलाई अँगाल्दिनँ त्यसलाई अँगाल्दिनँ भन्नु त मिलेन नि होइन?
होइन, तर यस्तो पनि हुन्छ, केटीको चरित्र धेरै रूप हुन्छ नि, थाहा छैन त्यस्तो होइन।
त्यो त सबैको हुन्छ।
सुखमा त्यही सिजनलाई होइन, सुखमा त्यही सिजनलाई अँगालेर आयो होइन, अनि दुःखमा उसलाई त इम्प्रुभ गराउने होइन, आफ्नो हस्बेन्ड हो नि त, बोयफ्रेन्ड पनि होइन या, हस्बेन्डलाई त्यो पनि कति वर्ष, not only 1-2 years कि, अनि उहाँलाई अब उ गर्ने कि होइन, आफू साइड लाग्ने होइन नि त, त्यस्तो भएर
ए ओके। त्यस्तो त्यस्तो कुरा अर्को कुरा नगरौँ है।
त्यो कस्तो राम्रो लेखेको अन्तरा गाइदिनु यसको है, अन्तरा सुन्नु।
गाइदिनु न। ओके स्योर।
घातै घातको सागरमा डुबाई नदेखाउ तिमी विश्वासको किनारा मलाई, घातै घातको सागरमा डुबाई नदेखाउ तिमी विश्वासको किनारा मलाई, जति माया लाए मेरै भुल भो, जति माया लाए मेरै भुल भो, अझै कति सक्छौ गरिदेऊ बदनाम मेरो। Down, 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 down. यो जुनी त के कुनै जुनीमा पनि म तिमीलाई अँगाल्ने छैन। ठिक छ?
एकदमै राम्रो गीत रहेछ, शब्दहरू पनि एकदम हार्ट टचिङ होइन, एकदम सुन्दाखेरि कस्तो कस्तो लाग्ने है। र तपाईँलाई चाहिँ के धेरैजनाले के भनेर लेख्नु भएको छ भने अहिले यति मिठो गीत गाउनु हुँदो रहेछ, गीतसँगै अभिनय पनि गर्नुहोस् न भन्नुभएको छ, के छ प्लानिङ?
हजुर हजुर, अभिनय मेरो त्यो धेरैको यो मात्र धेरैले भन्नुभएको छ। अभिनय चाहिँ किन, अभिनय मैले के पुरा नाटक दिइरहेको छु क्या?
होइन, I mean गर्न सक्नुहुन्छ होला, लुक्स पनि राम्रो छ भन्ने खालको चाहिँ भन्नुभयो।
तपाईँले भन्नु भएन, यहाँ त होइन नि, यही हो नि, आफूले मनमा।
यताबाट पनि भन्नुभएको छ, यता पनि हो, मैले हो नि, मैले मात्रै भने होइन कि त हजुरको लागि अरू पनि धेरैजनाले भन्नुभएको छ।
यो चाहिँ तपाईँहरूले भन्दा पनि स्पेसल्ली राम्रो राम्रो रामबाबु गुरुङ जस्तो डाइरेक्टरहरूले होइन, उहाँले भन्यो भने चाहिँ बाबा नै आउँछ कि होइन।
म त्यस्तो पो अलिकति फेसन
होइन, एउटा दुईवटा मैले मेरो तुतारे भन्ने गीतमा म आफूले गरेको होइन, मेरो मोडलिङ मैले गरेको छु, यहाँ नेपालमा गरेको, त्यो मेरो जाने बेला अबुधाबीमा गरेको होइन, उता सुट गरेको, अस्ति प्रेमी पनि वहीँ के अरे दुबईमा गरेँ।
ए गर्नु त भएको रहेछ।
अनि यहाँको भिडियोहरू प्रायः मैले त्यो एउटा मात्रै गरेँ, तुतारे गरेँ, त्यसलाई धेरैले माया गर्नुभयो कि लाखौँ लाख भ्यू होइन उ गर्नुभयो।
ए
त्यो मेरो एकदम राम्रो कमेन्ट मलाई त्यहाँबाट आएको र त्यहीबाट अब यो सानो सानो ब्यानरको मुभीहरूले चाहिँ अहिले तपाईँले यो कुरा गर्दाखेरि अब नभनौँ है, तपाईँले चिन्नुहुन्छ होला, सानो सानो ब्यानरबाट चाहिँ
अफरहरू आइरहेको छ।
फिल्म खेलाउँ न भन्ने कुराहरू, अनि कसरी खेल्ने हो होइन, हामी मेरो त जति मैले बनाइरहेको त्यो पेज पनि जान्छ होइन भन्ने कुराहरू चाहिँ त्यो होइन। बाबु बोगटी दाई होइन, किन यस कुमार दाई पनि इस्टाब्लिस भइरहनु भएको छ होइन, म्युजिकबाट आएर पनि एक्टिङमा पनि होइन सफल हुनुभएको छ। तर उहाँहरूको अनि म्युजिकल प्रोफाइल कहाँ पुगेको छ थाहा छ तपाईँहरूलाई? मैले भने होइन, एक्टिङ प्रोफाइल बढेको होला होइन, तर पहिलाको जुन एज अ सिङ्गर होइन जुन प्रोफाइल पहिला जस्तो छैन नि त, जस्तो सुकै भयो नि बाबु दाई र होइन यस कुमार दाईको मैले त्यो देखेँ
पक्कै पनि अलिकति फेसनेबल फेसनलाई पनि अलिकति फलो गर्नुहुन्छ जस्तो लाग्यो मलाई। तपाईँको हेयर स्टाइल चाहिँ अलिकति यतातिर साइडमा
छैन। तपाईँलाई अलिकति उसलाई ए यो राइट अलिअलि चिन्छ, यो धेरै भएको छैन हिजो जस्तै हो यो,
त्यो खास किन के को लागि काट्नु भएको? मात्रै फेसनको लागि के
नो जस्ट फेसन टाइपकै हो, ठ्याक्कै स्टाइल मात्रै हो, जस्ट
केमा देखेर फलो गर्नुभयो?
देखेर सेखेर होइन हो, त्यो सोच्न म गरेँ होइन, हल्का फुल्का
होइन, फेसन फलो गरिन्छ, हुबहु नगरे पनि अरूबाट इन्सपायर त भइन्छ नि त होइन? र फेरि इन्सपायर हुन चाहिँ पाइन्छ है।
त्यो यस्तो हजुर राम्रो कुराको इन्सपायर म उ गर्छु होइन, तर अब त्यो अरूले जे भने पनि होइन, तर एउटा के उ गरौँ भनेर पनि हो, एउटा चिन होइन। यो टाइम यस्तो एडभान्स छ अहिले होइन, एडभान्स टाइममा लिसनरहरू भ्युवरहरू त्यस्तै हुन्छ झन् होइन, अनि सोझो टाइपको हुन्छ नि होइन, पुरै अब त्यो पहिलाको टिपिकल जमाना अब रहेन, अनि त्यो भएर पनि अलिअलि मेन्टेनको क्रम प्रयास मात्रै हो।
आफूले आफूलाई यसो ऐना हेर्दा कतिको ह्यान्डसम छु जस्तो लाग्छ, अनि फेसन कतिको फलो गर्नुहुन्छ?
ह्यान्डसम त कालो मान्छे है, त्यस्तो ह्यान्डसम त छैन, ठिकठाकै, त्यस्तो लाग्दैन, तर नराम्रो पनि लाग्दैन।
क्यामेरामा राम्रो आइहाल्छ।
छोरा मेरो आमाको राम्रो छोरा भन्छ मलाई पाँच भाइमा म काइलो सेकेन्ड लास्ट, पाँच भाइ।
ए ए ए तपाईँ कुन चाहिँ छोरा? सेकेन्ड लास्ट छोरा हुनुहुन्छ।
हजुर
5 भएपछि तपाईँ हुनुहुन्छ होइन?
हजुर,
अनि त्यसपछि गीत सङ्गीत क्षेत्रमा आउनुभएको छ। फ्यामिली सपोर्ट कस्तो छ?
फ्यामिली सपोर्ट अब जस्तो सपोर्ट फ्यामिलीबाट चाहिन्छ नि मान्छेलाई होइन, त्यो सपोर्ट छ। आर्थिक सपोर्ट भन्ने चाहिँ त्यो त अब कुन होइन सक्नेले गर्ला, नसक्नेले नगर्ला, हाम्रो त्यो चाहिँ हुँदैन है।
आर्थिक सपोर्ट चाहिँ हुँदैन, त्यो चाहिँ तपाईँले आफैले कमाएर आफैले गर्नुभएको।
त्यो त छैन, त्यो एक्सपेक्ट पनि गर्ने कुरा होइन, हामी आफै हो एकदम एकदम। त्यही भएर अलिक ढिलो गरेँ कि मैले एल्बम भनौँ न।
ए
म स्ट्रगल त मैले 60 होइन 59 2059 यस्तोबाटै गरेँ होला। मैले अघि भने नि 20 के अरे 2005 होइन, यस्तो यस्तोदेखि नै हो। म त्यो टप अघि मैले जुन एल्बम भन्यो तामाङ गीत हामीले कम्पिटिसन गरेको, त्यो त 2002को कुरा हो।
हजुर। ओहो, निकै वर्ष भएछ।
2002मा हो मैले त्यो फ्याफुला गीत गाएको, फ्याफुला गीत गाएको हजुर।
हजुर हजुर हजुर।
अनि त्यो हो, त्यो भएर
अनि फ्यान्स फलोइङ चाहिँ कस्तो छ? फिमेल फ्यान कसरी तपाईँलाई फलो गर्नुहुन्छ, कस्तो आउँछ?
त्यो नसोध्नुहोस् न, कहाँ त्यो
ल सोध्नु परिहाल्यो नि, किन भन्न डराउनु भयो?
एकदमै प्राइभेट कुरा नजान्नु।
त्यो होइन, अविवाहित हुनुहुन्छ
एकदम म म्यारिड हो नि, कहाँ भाइ म
अनि त्यही भएर डराउनु भएको रहेछ। विवाहित भएर चाहिँ फ्यानहरूको कुरा गर्दा घरमा मिसेस रिसाउनुहुन्छ भनेर डराउनु भएको हो क्या?
होइन हौ, त्यस्तो त होइन। मैले भनेपछि जस्तो अब के भन्नु लेडिज फ्यान भन्नुभयो होइन, फ्यान फलोइङको कुरा गरेको।
अनि के त हो? लेडिज फ्यान चाहिँ कतिको हुनुहुन्छ?
हजुर, म लेडिज फ्यान नै हो, फ्यान भन्नु प्रायः थुप्रो हुँदो रहेछ होइन, लेडिजै हुँदो रहेछ।
लेडिज फ्यान कतिको हुनुहुन्छ? लेडिज बढी हुनुहुन्छ।
मैले फिल गरेको
अनि त्यो अब जुन फ्यानहरूको मेसेज आउँदो हो, कल आउँदो हो, घरमा वाइफको रेस्पोन्स कस्तो हुन्छ? रिसाउने झगडा हुन्छ कि हुँदैन?
त्यो त पहिला पहिला अलिअलि हुन्थ्यो, अब त थाहा पायो नि त यो यस्तै हो होइन, यो चाहिँ एउटा ऊ हो भन्ने कुरा, त्यस्तो हुँदैन त्यो त एकदम
ए हजुर। अब चाहिँ अन्डरस्ट्यान्ड गर्नुहुन्छ। अहिले पनि आउँछ होला।
अब रिक्वेस्टहरू होइन, कुराहरू त अब जिस्किने यताउति त भइ नै हाल्छ कोही कोही होइन, त्यो त अब हामीले बुझिहाल्छौँ नि, त्यो अहिलेको जमानाको मान्छे हामी होइन, हामीले बुझिहाल्छौँ नि एकदम।
ओहो, बुझ्नुहुन्छ। त्यस घरमा फ्यानकै कारणले त्यसो ठुलो झगडा चाहिँ भएको छैन।
त्यस्तो हुँदैन हुँदैन हुँदैन, अब त सबैले बुझ्छन् त्यस्तो कुराहरू।
अब चाहिँ बुझ्नुहुन्छ, त्यसरी अन्डरस्ट्यान्ड गरिरहनु भएको छ घरमा।
हजुर,
अघिदेखि तपाईँ अर्को एउटा गीतको कुराकानी गर्दै हुनुहुन्थ्यो हामीसँग। तपाईँले आफैले अभिनय गर्नुभएको गीत कुन चाहिँ भन्नुभयो?
त्यो तुत्तारे तुत्तारे त्यो त नसुनाउ, त्यो त क्लब सङ हो कि।
हो, त्यो सुनाइदिनु न। ओके, त्यसमा तपाईँलाई जुन मन लाग्छ त्यही गीत सुनाइदिनुहोस्।
अहिलेको त त्यो कुन हो अहिले हरपल होइन, Anju Pant र मैले गाएको गीत हरपल भन्ने गीत आयो होइन।
Okay, sure.
अहिले एसियन म्युजिकबाट धेरैले मन पराउनु भएको छ, धेरैले हरपल प्रायः तपाईँले देख्नुभयो होला होइन।
हो हो, म
अहिले जुन एसियन म्युजिकको हाम्रो ईश्वर दाईले पनि धेरै माया गर्नुभएको छ त्यो गीतलाई, मलाई स्पेसल्ली होइन, आफ्नै भाइ जस्तो गर्नुहुन्छ। अनि त्यसको लागि अझै एसियन म्युजिकलाई पनि धन्यवाद यहीँबाट, किनभने सबै स्पोन्सर एसियनले गर्नुभयो कि अहिले यसपालिको एल्बम भिडियो सबै है मेरो यसपालि।
हजुर,
त्यो भएर एउटा आर्टिस्टलाई चाहिने त्यो नै हो, अथवा एउटा सिङ्गरलाई है।
हो हो नि, हो हो हो।
अनि त्यो भएर म एकदमै आभारी भन्छु होइन, अथवा धन्यवादी, thankful to Asian Music and Ishwar Gurung दाई है। I'm always will be also होइन। अनि त्यो भन्छु। अनि अन्जु पन्त र मैले गाएको गीत भिडियो गरेको थिएन, अडियो मात्रै हुँदाखेरि पनि अस्ति इमेज अवार्डमा चाहिँ नोमिनेट भयो अस्तिको इमेज अवार्डमा। अनि भिडियो चाहिँ अस्ति भर्खर मैले गऱ्यौँ र अस्ति भर्खरै रिलिज गऱ्यौँ।
कालो चिया कतिको मनपर्छ?
अनि त्यो भएर ठिकै, thank you.
चिया लिनु होला। Thank you Rameshji.
म त खान्छु, ब्ल्याक टी नै खान्छु है।
Okay, thank you. हजुर।
चियर्स है साथीहरू अनि एभ्री वान। अनि त्यही हो। अनि अहिले चाहिँ त्यही गीतको पनि हल्का प्रमोसन हो। अहिले तपाईँसँग भेटेको नि सायद त्यो हरपलकै कुरा गर्नु, अब हातै काटेको अघि मैले गाएँ फर्स्टमै होइन।
हो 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 हो।
अनि यो अलि राम्रो राम्रो गीत सधैँ आउँछ भन्ने छैन हामी सिङ्गरको लाइफमा होइन, राम्रो राम्रो गीतहरू हजुर आएको बेलामा चाहिँ प्रमोसन गर्नुपर्छ भन्ने टाइपको हो होइन।
अकाल झुक्क लगाइदिन्छ कति बेला के। पक्कै पनि चिया पिउनुहोस्। म अलिकति केही भन्दै गर्छु हाम्रो दर्शकहरूलाई।
हजुर है, okay, thank you. Okay,
तपाईँहरू पनि कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, फुर्सद भयो भने कालो चिया पिउनु होला, सक्नुहुन्छ मिल्क टी चाहिँ पटक्कै नपिउनुहोस्, यो चाहिँ स्लो पोइजन हो रे, यसो विचार गरेर मात्रै चिया खानु होला। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। संसारैभरि रहनुभएका दाजुभाइ दिदीबहिनी साथीहरूले हामीलाई हेरिरहनु भएको छ, हाम्रो कुराकानी सेयर गरिरहनु भएको छ। तपाईँको मायालाई हामी सधैँ सम्मान गर्छौँ, आत्मसात गर्दै अघि बढ्नेछौँ। तपाईँहरूको माया बिना हामी अघि बढ्नै सक्दैनौँ। तपाईँहरू भनेको हामीहरूको लागि भगवान हो।
exactly.
सो ओएस नेपालको साथैमा रहनको लागि चाहिँ osnepal.com click गर्दै रहनुहोस् है। यसमा कति बोलेको नभन्नु, बिहान पनि म राशिफल प्रस्तुत गर्न आएकी थिएँ। आज हाम्रो साथी प्रजिताको अनुपस्थितिमा मैले यहाँहरूको लागि राशिफल भने, अनि त्यसपछि फेरि मैले लाइभ च्याटमा हाम्रो बाबा पाखरिनजीलाई लिएर आएकी छु। उहाँ चाहिँ मैले एकथोक भन्छु, उहाँले चाहिँ त्यसपछि चाहिँ आफै भन्नुहुन्छ उहाँ वीरगन्जमा जन्मिनु भएको हो।
सुवर्णपुरमा
वीरगन्जको सुवर्णपुरमा। मैले त्यही आन्सरको एक्सपेक्ट गरेको थिएँ, ट्याक्कै उहाँले भनी पनि हाल्नुभयो। रमाइलो हुनुहुन्छ मान्छे, हँसिलो हँसिलो खुसिलो हुनुहुन्छ। दुखी चाहिँ कतिको चाँडो बन्नुहुन्छ, कतिको?
म हुन्न, कहिले पनि त्यो दुःखी हुने मान्छे त मलाई त मान्छे भनौँ न त्यो एकदम त्यो नबुझ्ने मान्छे जस्तो लाग्छ, अज्ञानी मान्छे जस्तो कि, जो त्यत्तिकै दुःखी हुन्छ होइन, यस्तो राम्रो लाइफ पाएको छ होइन, विदाउट कस्ट होइन, हामीले कुनै पे गर्नु परेको छ यो लाइफको लागि, कस्ट गरेको छ हामीले मदरलाई पनि पर्दैन है फर बर्थिङ, हामीले जन्म दिनुभएकोमा हामीले मदरलाई पनि पे गर्नु पर्दैन, गडले जुन लाइफ दियो त्योलाई गडलाई पनि हामीले पे गर्नु पर्दैन।
ए हो र? Without any cost. माया चाहिँ गर्नुपर्छ। पर्दैन।
अनि हामी अलरेडी बाई बर्थ हामी we are lucky होइन, एकदम ह्याप्पी यो हो नि त।
यस।
अनि यो लाइफमा कहाँ रिसाएर हुन्छ नि होइन, त्यो एङ्गर देखाउने होइन।
लास्ट टाइम कहिले आँसु झार्नु भएको थियो?
ए त्यो चाहिँ ए त्यो त एउटा बहिनी मेरो एक्सपायर हुँदाखेरि मेरो एउटा बहिनी थियो, के भन्छ जापानको फ्लाइट थियो भोलिपल्ट, अघिल्लो दिन ट्याक्क पोखरा साथीहरू त्यही जापान फ्लाइटको उनीहरूको साथीहरूसँगै गएको पोखरा घुम्नको लागि, अब भोलिपल्ट फ्लाइट, अनि आज आइरहेको थियो पोखराबाट, गजुरीमा एक्सिडेन्ट भएछ, अनि त्यहीँ अन the spot death भयो।
ए हजुर। Oh my God. My God.
अनि त्यतिखेर चाहिँ उसले पनि हो कि मलाई यो इन्करेज गरेको म्युजिकमा, बाबा दाई होइन, if you sing होइन, if you sing the song होइन, you will be a very good singer in future भनेर चाहिँ उसले मलाई ग्यारेन्टी लिएको थियो कि। तर if you don't care होइन, if you don't desire to sing होइन, nothing I can say for you भनेर भनेको थियो कि। त्यो भन्ने मेरो लागि धेरै ठुलो हो कि त्यो सानो एउटा स्टेटमेन्ट नै, त्यो के सेन्टेन्स है, इन्करेजमेन्ट। यदि तपाईँले गीत गायो भने अथवा होइन तपाईँ स्योर राम्रो एउटा सिङ्गर बन्छ भनेर भनेको थियो कि उसले।
ए ओके।
त्यो चाहिँ मलाई त्यहाँ पुरै इन्करेजमेन्ट मैले त्यहाँ पाएँ कि, इन्करेजमेन्टको एउटा लिरिक के अरे एउटा शब्दहरू वर्डहरू।
उहाँले दिनुभएको थियो।
अनि
जिन्दगी कसैलाई पनि केही थाहै हुँदैन, भोलि के हुन्छ भरे के हुन्छ थाहै हुँदैन।
हजुर
सो हामी जति बाँच्छौँ, जसरी बाँच्छौँ, सकारात्मक सोचेर बाँच्छौँ। हामी जब अरूलाई नेगेटिभ देख्छौँ, जब हामी अरूलाई नेगेटिभ भन्छौँ भने त्यो भाइब्रेसन हामीतिर पनि आउँछ, उहाँले पनि हामीलाई पोजिटिभ सोच्छ भन्ने हुँदैन। सो
त्यतिखेर चाहिँ रुवाएको थियो कि एकदमै है, सुजन लामा है मेरो बहिनी, कान्छी भन्थ्यो हामीले होइन, त्यसको लागि मैले एउटा गीत सानो लेखेको थिएँ है, ईश्वर गडलाई भन्नु गरेर होइन, के थिएँ के गर्नु यार भन्ने थियो होइन, गिटारमा अनप्लगमा मैले गरेको थिएँ, गाइसकेको छ, रेकर्ड गरेको छैन।
ए हजुर, गर्नु हुन्छ, हजुर हजुर, हुन्छ,
के गर्नु यार आफूलाई त ईश्वरले नै ठग्यो, के गर्नु यार आफूलाई त ईश्वरले नै ठग्यो, आफै भन्दा प्यारो मान्छे उसले खोसेरै लग्यो, संसारकै प्यारो मान्छे उसले खोसेरै लग्यो, के गर्नु यार। यो गरेको थिएँ मैले हल्का।
यो गीत चाहिँ उहाँको लागि नै यहाँले तयार पार्नु भएको थियो र तपाईँले धेरै आशा गर्नुभएको अनि तपाईँको चर्चित गीतको हामी प्रमोसन्सको कुराकानी गर्दैछौँ।
हजुर यतिकै हरपलको। हजुर
र कसरी प्रमोसन कसरी गरिरहनु भएको छ? अहिले एकदमै धेरै मिडिया छ, एकदम धेरै गाह्रो छ प्रमोसन्स गर्न पनि भन्छन्। तपाईँको केसमा तपाईँलाई कस्तो छ?
मैले चाहिँ मिडियाहरू धेरै छन् होइन, मैले चिन्ने, मैले मसँग कन्ट्याक्टमा भएको मिडियाहरू प्रायः यो एफएम रे के अरे एफएम एकदम कम, अनि टेलिभिजनहरू पनि कमै होइन, अथवा जुन जुन जस्तो कान्तिपुर होइन, इमेज मेन मेन के भन्छ अर्को सगरमाथा, उनीहरूमा मात्रै हो मेरो है मेन चाहिँ।
हजुर, हजुर हजुर
अरू लगभग मैले टेलिभिजनमा मेरो त्यति ऊ छैन, कन्ट्याक्ट रिलेसन छैन, एफएमहरूमा त्यति छैन।
हजुर।
अनि तर उहाँहरूले माया गर्नुहुन्छ, मलाई बजाउनु भएको छ मेरो गीतहरू होइन, देखाउनु भएको छ, प्ले गर्नु भएको छ, त्योहरू चाहिँ मलाई माया गर्नुभएको माया हो। उहाँले मेरो अब गीतबाट अथवा भिडियोबाट होइन, त्यो छुट्टै कुरा भयो। तर पर्सनली मेरो एकदम कम छ है, जस्तो तपाईँसँग मेरो खासै भएको छैन होइन, योजनाजीलाई पनि राम्रो भर्खर भर्खर चिनेँ।
हो नि।
अनि हाम्रो विनय केटु, ए विनय केटु मेरो जिग्री भन्छु, मेरो साथीलाई धेरै धेरै धन्यवाद।
विनय दाई, हजुर, he's such a good singer अनि एरेन्जर अल्सो।
मेरो साथी एकदम राम्रो सिङ्गर है, अनि एरेन्जर अहिले अघिको हातै काटी विनयले गरेको एरेन्ज, विनय केटुजीले गरेको, मेरो दोस्त हो, साथी हो है।
हजुर। ए कस्तो राम्रो छ नि, एकदम राम्रो छ।
अनि विनयजीबाट हाम्रो ऊ भयो, चिनजान भयो, त्यही भएर मैले धन्यवाद दिइसकेको छु। विनयजी तपाईँ हामी फेरि रिसाउनुहुन्छ कि सोझो टाइपको मान्छे होइन, मसँग मजाक होइन, बाबाले मलाई त्यहाँ एउटा भनौँ न होइन, विनय यताउति भन्यो भने नि अरूको छेउमा भने चाहिँ हल्का चित्त दुखे जस्तो टाइपको कि, तर हामी खास रमाइलो हो, हामी चाहिँ एकदम सँगै सुत्ने सँगै खाने टाइपको पनि भएको छ अहिले।
ए हजुर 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 हजुर।
अनि धेरै राम्रो गुड एरेन्जर, हातै काटेको एरेन्जर, अनि धेरैले एप्रिसिएट गर्नुभएको छ। अनि thank you Vinayji, Vinay केटु धेरै राम्रो मान्छे होइन, ट्यालेन्ट त हुनै हो होइन, तर मान्छे पर्सनली हुन्छ नि एउटा ह्युमन बिङ होइन, राम्रो मान्छे कि।
असल मान्छे, त्यो सबैलाई थाहा छ। मैले चाहिँ जहिले नि उसलाई म भन्छु भेट्दाखेरि, तपाईँ चाहिँ मभन्दा राम्रो मान्छे है। हामी आफूलाई अब जसले आफू राम्रो लाग्छ होइन, तर मभन्दा राम्रो मान्छे को भन्दा विनय गेटु हुन्छ म त्यो त्यस्तो खालको कि।
हो नि, हो नि। एकदम राम्रो हुनुहुन्छ विनय दाइ, एकदम राम्रो हुनुहुन्छ।
अनि त्यस्तो। अनि अर्को हामी के एसियन म्युजिकले मैले के गरेँ, एसियन म्युजिकबाट अब निस्केपछि होइन, पहिलो कुरा चाहिँ एसियन म्युजिकले नै प्रमोट गरिहाल्छ, ईश्वर दाइले गर्नुहुन्छ भनेर म चुप लागेर बस्थेँ कि। अनि तर विनयजीले चाहिँ मलाई घरिघरि होइन ईश्वर दाईको एसियन म्युजिकको भर भएर भएन होइन, एसियन म्युजिकले मात्रै गर्ने उहाँको आफ्नो एउटा क्राइटेरिया छ गर्ने, तर अर्को अनलाइन च्यानल टन्नै छ होइन, यस्तो यस्तो च्यानल टन्नै छ, सबैसँग आउनु पऱ्यो, गर्नु पऱ्यो होइन, राम्रो चिजलाई राम्रो गीतलाई चाहिँ उ गर्नु पऱ्यो होइन, मतलब प्रमोसन गर्नु पऱ्यो कि राम्रो गीत राम्रो चिज नबनाऊ होइन भन्थ्यो कि हजुर, बनाएपछि राम्रो चिजलाई उ गर्नु भन्ने उसले एकदम मलाई कराएको कराएको गर्थ्यो।
हो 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 हो, आफूले पनि गर्नु पर्यो। बनाएपछि प्रमोसन गर होइन त?
अनि त्यो किसिमले यसरी म हिँडिरहेको छु अहिले चाहिँ।
ओके, ठिक छ त, ओके छ त। हाम्रो यो
अनि तपाईँहरू जस्तो मिडियाले, अनि तपाईँहरू जस्तो होइन अनलाइन च्यानलहरूले चाहिँ हामी जस्तो सिङ्गरहरूलाई, if we are really good singer होइन, यदि हामी साँच्चीकै असल गुड सिङ्गर हो भने चाहिँ तपाईँहरूले माया, तपाईँहरूको इमान्दारी माया है, फेरि त्यो not only देखावटी हुन्छ नि, आज बाबाजी ओ वा सुपर भन्ने होइन, भोलिपल्ट चाहिँ नि को को होइन, एउटा भनौँ मैले सबैलाई भनेको हो, तपाईँलाई मात्रै हो गरेको होइन।
हो हो हो, त्यस्तो त हुँदैन हामीहरूबाट चाहिँ। अह हजुर हजुर हजुर,
त्यस्तो भयो भने चाहिँ मजा हुँदैन, अनि हाम्रो लाइफ पनि के के होला होइन, अथवा कसो कसो हुन्छ जति हुनुपर्ने त्यो नहोला।
मजा आउँदैन के होला है। पक्कै पनि। तपाईँको प्रमोसनल सङ सुनाउनुहुन्छ कि अब?
त्यो हरपल हो होइन, हरपल अहिले मिडियातिर आएको छ, मिडियामा धेरै बजिरहेको छ, टेलिभिजनहरूले मलाई धेरै मैले देखिरहेको छु है, धेरै माया गर्नुभएको छ। एसियन म्युजिकलाई धेरै धेरै धन्यवाद, प्ले स्टोरलाई पनि धन्यवाद, प्ले स्टोरले डेली डेली बजाएको जस्तो मैले देखिरहेको छु। अनि यो चाहिँ अन्जु पन्त र मैले गाएको गीत है, डुएटसँग, यो पनि कम्पोज पनि यो लिरिक्स पनि मेरै हो। र यसमा पहिलो स्थायीमा चाहिँ म र केशव दुईजना होइन, केशव पाण्डे मेरो एकदम पहिलाको पहिला पहिलाको मेरो ब्यान्डको साथी है, ड्रमर, राम्रो गुड ड्रमर, ऊ अहिले अस्ट्रेलियामा हुनुहुन्छ मेरो विचारमा, अहिले नेपाल आएको कि छैन थाहा छैन, आएको भए त मसँग कन्ट्याक्ट हुन्थ्यो, छैन पक्कै।
हजुर हजुर, हजुर,
अनि उसले र म मिलेर पहिला स्थायी बनाएँ, पछि अन्तरा दुईवटा चाहिँ सबै मैले गरेँ, अनि त्यसो गरेर छु, हल्का मोडिफाई गरेर मैले गरेँ होइन। त्यो चाहिँ हरपल है, सुनाइदिउँ ल।
सुनाइदिनु।
अन्जु पन्त त हुनुहुन्न, दुइटै म दुइटैसँगै, first part Anju पन्तको, second high part मेरो है।
Okay okay, sure,
यसो गरेर चाहिँ ना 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 ना, हर पल हर घडी याद आउँछ तिम्रो नै मायालु, हर पल हर घडी याद आउँछ तिम्रो नै मायालु, हर सास हर ढुकढुकीमा नाम केवल छ तिम्रो नै मायालु, हर सास हर ढुकढुकीमा नाम केवल छ तिम्रो नै मायालु, हर पल हर घडी याद आउँछ तिम्रो नै मायालु। Thank you.
thank you.
कस्तो स्वर भएर चाहिँ आइछ एकदम चिसो
चिसो चिसो चिसोले गर्दाखेरि कतिको चाँडो पक्रिन्छ चिसोले, चिसोबाट
एकदम। मेरो त स्वर त्यो ऊ जस्तो छ कि सिसा जस्तो, छरम्मै एकदम एकदम चाँडै हुन्छ।
है। सिसा जस्तो छ यहाँको स्वर।
हजुर, सिसा टाइपको एकदम।
आगामी योजनाहरू के के छन्, अब के के गर्दै हुनुहुन्छ बाबा पाखरिनजीले?
अहिलेको लागि अब अर्को गीत दुईवटा गीत गरिरहेको छु है, अरूको उसको लागि ए कम्पोजिसन भइरहेको छ है। यो हरपल अलि आएको छु, ला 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 ढाका टोपी भन्ने गीत आएको छ है। यो चाहिँ अब एड्रेले ऱ्याप अनि अर्को ऱ्याप एड्रे ब्रदरले गर्नुभएको छ, द युनिटीको पहिलाको ऱ्यापर एड्रे र मौसमी गुरुङ च्याङबा च्याङबा, मौसमी गुरुङ र मैले गाएको ढाका टोपी होइन, त्यो पनि हाम्रो त्यो चाहिँ मेलोडियस अलिकति रमाइलो रोमान्टिक नम्बर छ। अनि ढाका टोपी हो त्यो गीत हो, त्यो पनि गरिरहेको छ।
ढाका टोपी पनि मैले सुनेको थिएँ, मलाई मन पर्यो। ए ए ए ढाका टोपी थोरै सुनाइदिनु न,
त्यसको भिडियो अब यो महिना हामीले गर्दैछौँ, कम्पनी एसियन म्युजिकले गरिरहेको छ त्यो। ल ठिकै छ है। स्वर त कस्तो भएर चाहिँ, तर त्यो सिम्पल छ है।
मलाई कस्तो मन पऱ्यो क्या। हुन्छ, थोरै सुनाइदिनु न।
फर्स्टमा ऱ्याप छ है।
ए यो it's the Dhaka Topi. Where my Gorkhali is it? Pride, dignity, honor. It's the Dhaka Topi. La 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 la. कान्छा तिमी क्या राम्रो ढाका टोपीमा, ढाका टोपी नै राम्रो संसारभरिमा, नेपालीलाई सुहाउने ढाका टोपीमा, गोर्खे भनी चिनाउने संसारभरिमा। नेपालीको शिर त्यो ढाका टोपी लगाउँदै हिँड त किन राख्छस् छोपी, हुर्काएकै हो भने तँलाई नेपाली आमाले यत्रो वर्षसम्म आफ्नो काखमा बोकी। एकचोटि सोच त, मनमा नै बुझ त, मर्न मात्र किन खोज्छस् तिन अरूसँग निखोजी। एकचोटि सोच ब्र, टेक नोट ब्र, भर्न मात्र किन खोज्छस् त आफ्नो गोजी। अरूले गर्छन् मन खुसी, म गर्छु खुसी मनले काम, यो टोपीमा लुकेको छ हाम्रो बाउबाजेको नाम। एक फेर लाएर तिमी हेर त तिम्रो शिरमा लाग्ने छ तिमीलाई, मै हुँ कि हिरो यो संसारमा। यो एक फेर लाएर तिमी हेर त तिम्रो शिरमा लाग्ने छ तिमीलाई, मै हुँ कि हिरो यो संसारमा। संसारकै सबैभन्दा राम्रो रङ्ग, अलि बाङ्गो पारी लाउने मेरो बेग्लै ढङ्ग, अलिकति रङ्ग लाली गुराँसको आकार पुरै सगर माथाको, तनी लगा न त नलाए भन्न त, आखिरमा यो ढाका टोपी हो चाहिँ कसको ब्रो? हो कि न?
वाउ वाउ,
आखिरमा यो ढाका टोपी हो चाहिँ कसको?
खै त तपाईँको शिरमा ब्रो।
ला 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 ला। लास्टमा के भन्छ मौसमीले? मौसमी एउटै इच्छा तिमी मेरो मान्छौ कि मान्दैनौ, बिर्सिएको त्यो ढाका टोपी लाउँछौ कि लाउँदैनौ। केटा अफकोर्स कान्छी तिम्रो दुखेको त्यो मन म आजै बुझाउला, आजैदेखि यो देशको गौरव ढाका टोपी नै लाउला। Alright, ला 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 गुन ला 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 ला। Thank you.
वा वा, एकदम सुपर रहेछ। All the very best.
Thank you, धन्यवाद।
एकदम देशभरिको सबै जनता समक्ष पुगोस्, सबैजना रमाउनुहोस्, नाच्नुहोस् यो गीत सुनेर। हाम्रो धेरै धेरै शुभकामना।
pray. धन्यवाद।
मैले सोध्नै पर्ने र बाबाजीले भन्नै पर्ने मैले केही छुट्याएँ कि? यो चाहिँ सोध्या भए हुन्थ्यो, यो चाहिँ बिर्स्यो नि योजनाजीले भन्ने लागेको छ भने भन्नुहोस्।
त्यस्तो सोध्नै पर्ने खासै खोइ सबै कुरा मलाई सोध्नु पर्ने भन्दा बढी चाहिँ कुरा भाषा लगाइसक्यो है।
ल ठिक छ, जाँदा जाँदै आफ्नो शुभचिन्तकहरूलाई केही भन्न सक्नुहुन्छ?
धन्यवाद। अहिलेसम्म यति यो समयसम्म तपाईँहरूले यो टाइम खर्चेर हाम्रो प्रोग्रामको लागि यो हेरिदिनु भयो, जो जसले हेर्नु भएको छ, सम्पूर्णलाई धन्यवाद।
Sorry.
धेरै धेरै मुरी क्विन्टल होइन टन धन्यवाद भन्न चाहन्छु म। अनि माया गर्नुहोला, यस्तै यस्तै गीत मैले कति सुनाएँ, कतिले सुन्नु भएको छ होइन, यस्तै गरी माया गर्नुहोला। मलाई अहिलेसम्म पनि जो जसले माया गर्नुभएको छ त्यो पनि मेरो लागि धेरै नै छ होइन। तर पनि योभन्दा बढी माया पायो भने अझ म होइन एउटा धेरै राम्रो गीतहरू गर्ने, राम्रो सृजनाहरू कम्पोजिसनहरू गर्ने त्यो हौसला, त्यो इनर्जी हामीले पाउने रहेछ कि होइन, हामीले पाउने होइन, यही बाटो रहेछ कि।
पक्कै पनि। तपाईँहरूको माया नै हाम्रो लागि हौसला र प्रेरणा।
तपाईँहरूको माया नै हो मेन पाउने। कन्सर्टमा जान्छौँ, जान्छन् होइन, त्यो चाहिँ अलिकति धेरै नै अब सिनियर दाईहरूले चाहिँ एक ठिकै चित्त बुझ्दो अवस्था छ होइन, इकोनोमिकल्ली होइन, फाइनेन्सियल्ली।
Yes, I know.
तर हामी जस्तो होइन भर्खर भर्खरको अथवा स्ट्रगल गरिरहेको सिङ्गरहरूलाई त हामीले कन्सर्टबाट धेरै हामीले कमाउँदैनौँ होइन, हामीले मेन्टेन गर्न पनि गाह्रै हुन्छ। अनि त्यो भएर हामीले पाउने नै माया रहेछ मेन, पैसाभन्दा पनि।
अनि त्यो भएर तपाईँहरूले माया गर्नुहोला, कमेन्ट गर्नुहोला, नराम्रो लाग्यो नराम्रो पनि भन्नुहोला होइन, यसमा सुधार्नुपर्ने कुरा छ भने त्यो पनि भन्नुहोला, यहाँ लेख्नुहोला है तपाईँले होइन।
त्यसको लागि चाहिँ बाबा पाख्रिन फेसबुकमा सर्च गर्नुभयो भने पनि थाहा हुनेछ र युट्युबमा बाबा पाख्रिन सर्च गरेर उहाँको गीत हेर्नुहोस्, सुन्नुहोस्, सेयर गर्नुहोस्, हामी यही नै भन्छौँ।
राइट, हजुर हजुर हजुर।
र यदि
यो हातै काटी है, हातै काटी एसियन म्युजिक पहिला सर्च गरेर हातै काटी सर्च गर्नु होला, अनि मात्रै तपाईँले ओरिजिनल भिडियो के अरे फाइनल फाइल मेरो अडियो पाउनुहुन्छ।
त्यो हटाउन सक्नुहुन्छ नि त होइन?
नत्र अर्को हातै काटी मात्रै, बाबा पाख्रिन मात्रै, हातै काटी मात्रै गऱ्यो भने त्यो अर्को फेक चाहिँ आइने रहेछ कि, अनि त्यो हटाउनु गाह्रो भइरहेछ हौ।
ए ओके, गाह्रो छ, ओहो गाह्रो छ है।
कहाँ अहिले युट्युबमा अलिक गाह्रो रहेछ नि त, पहिला जस्तो त्यो छैन सर त्यो। हजुर।
ल टाइम दिनुभयो बाबाजी, एकदम फन कुराकानी मस्त तरिकाले गर्नुभयो, धेरै धेरै धन्यवाद।
अनि धेरै धेरै धन्यवाद ओएस नेपाल र योजनाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यस्तै माया मलाई मात्रै होइन, म जस्तो स्ट्रगलिङ कलाकारहरूको लागि सबको लागि होइन माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला।
नेपाली कलाकारलाई पक्कै पनि हामी सबैलाई सम्मान गर्छौँ।
बरु भयो भने दुईवटा तिनवटा चारवटा इन्टरभ्यू गर्नुहोला if you like होइन, भनौँ न, if you think I am able to होइन फर that होइन, त्यस्तो गर्नु।
Okay okay, thank you very much, thank you.
धन्यवाद,
हामीलाई हेर्नुहुने सबैलाई मनमुटुबाट धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई, टेक केयर, नमस्ते।
नमस्ते।